Welcome back mister Khinman YouTube च्यानलमा तपाईँहरू सबैजनालाई। यति बेला तपाईँहरू पछाडिको झरना हेर्दै थाहा पाइसक्नु भएको छ, हामीले पहिले पनि राखेको भिडियोहरू छ। यो हो ताराखोला गाउँपालिका 1 को माथिल्लोदेखि तल बग्दै गरेको झरना, गाईघाट झरना। र अहिले चाहिँ हामी तपाईँहरूलाई स्विमिङ गरेर देखाउँदैछौँ है। हामी स्विमिङ चाहिँ गरेका छैनौँ, सरले हामीलाई चाहिँ क्यामेरामा साथ दिँदै हुनुहुन्छ। उहाँ चाहिँ यति बेला खेल्नुहुन्न रे, उहाँले चाहिँ हामीलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ। ल हामी एक लेभल हेर्छौँ है।
के भयो, अफ हो त? आएन त भिडियो। हो सर, कहाँ जानुभयो? छैन त यार, ए छैन त, यो सिधै त। खै सर, लड्नु सर, म पनि आउनुपर्छ। के हो यार यो, के भन्ने, यो पानी वाटरप्रुफ हो?
वाटरप्रुफ होइन यार, बिग्रिएछ, वाटरप्रुफ बिग्रिएछ हो भन्दा त तर बिग्रिएछ।
म नि 101 आउनु पर्ने भयो यार।
आउनु आउनु ल,
छिटो होला फेरि।
ओके। सरलाई पनि एक लेभल चाहिँ खेल्न मन लाग्यो। र हामी चाहिँ खास विशेष त हामी ताराखोला गाउँपालिका 5 को माथि करिमेलामा एउटा विशेष खालको एकदमै पुरानो असारे मेला भन्ने चाहिँ अहिले मेला लागिरहेको छ। त्यही मेलाको अवसरमा हामी त्यहाँ चाहिँ केही भिडियोहरू सुट गर्न जाउँ भनेर आएका थियौँ भने हामी उद्घाटन चाहिँ गाईघाट झरनाबाट गऱ्यौँ।
गाईघाट उद्घाटन भयो।
जय सर, तपाईँलाई चाहिँ कस्तो लाग्दैछ अहिले यो?
हजुर एकदम दामी। अरूले फोटो मात्रै खिच्थे, हामीले नुहाइयो पनि है।
अह
हाम्रो अर्को रेडी हुँदैछन्।
ल, उहाँ सर चाहिँ रेडी हुँदै हुनुहुन्छ र तपाईँहरूलाई थोरै भूमिका बाँडिसक्यो। हामी चाहिँ करिमेलामा भएको असारे मेलालाई सुट गर्न जान लागेको। अहिले 1 बजेको छ, 2 बजेबाट त्यहाँ चाहिँ औपचारिक उद्घाटन गर्ने भएर हामी औपचारिक उद्घाटनको तपाईँहरूलाई चाहिँ विभिन्न खालको सांस्कृतिक झाँकीदेखि लिएर त्यहाँ हुने विशेष पर्वको एउटा चाहिँ भ्लग चाहिँ देखाउने प्रयत्न गर्दैछौँ। यहाँ चाहिँ अहिले हामी सुरुवाती चरणमा गाईघाट झरनाबाट गरेको अवस्था।
ल अब उता उद्घाटन भयो एकजना।
ल है बुढा ल। है तेरो हाम फालौँ क्या यार, हाम फालौँ क्या बुढा है।
आयो आयो आयो,
बुढा सिक्स प्याक, सिक्स प्याक।
फ्यामिली प्याक हो यार।
ल ल ल, दिनु दिनु दिनु, swim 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 swim, ready to one go.
swimming कस्तो छ
यो गाईघाट झरनामा साथीहरू, ताराखोला गाउँपालिका 1 को गाईघाट झरनामा तपाईँहरू सबैजना आएर यसरी स्विम गर्न सक्नुहुन्छ। त्यति गहिरो पनि छैन र त्यति नराम्रो पनि छैन, स्विम गर्नको लागि एकदम गजब छ।
Yes yes yes, too fast, too fast, too fast. Yes yes yes.
Original यो हो के हुन्छ पुरा।
भनेपछि सर अहिले ताराखोलाले तपाईँलाई एकदम मिठो स्वागत गर्यो, कस्तो महसुस गर्नुभएको छ तपाईँले?
सर हजुर। Feeling hot.
Feeling hot है।
रमाइलो रमाइलो सर।
ल जाऊँ न त सबै एकै टिममा
रेट हो यार।
आउनु ल।
सकिएन।
गाह्रो छ यो पौडी खेल्दा नि साथीहरू, शरीरको सबै खालको एक्सर्साइज हुने भएर एकचोटि चाहिँ पौडी खेल्ने चाहिँ ट्राई अथवा एटेम्प चाहिँ गर्नु ल। ताराखोला जाने उयो चाहिँ त्यो हो भने यतातिर गयो भने गलकोट नगरपालिका जान्छ। यो ताराखोला गाउँपालिका प्रवेश गर्दै गर्दाको एउटा खालको यो गाईघाट झरनामा यहाँ टाढाबाट साथीहरू आउनु भएको छ। तपाईँको शुभ नाम सहित कहाँबाट आउनुभयो भनिदिनु न।
नमस्ते, म चाहिँ जाजरकोट खलङ्गादेखि। अहिले चाहिँ हामी यो पोखरा जाजरकोटदेखि काठमाडौँ जाने क्रममा चाहिँ यता यो चाहिँ एकजना दाइले पहिला फोटो हालेको थिएँ, अनि त्यस्तो राम्रो लागेर चाहिँ यो ठाउँ जाऊँ न भन्ने कुरा थियो, अनि बाटोमै पर्छ भन्ने कुरा भयो। त्यो दाइलाई फोन गरेको, अनि त्यस पछाडि 10-15 मिनट लाग्छ जान, राम्रो छ ठाउँ भन्ने कुरा भयो। फोटोहरू पनि देखाएको थिएँ। अनि त्यस पछाडि यहाँ आइसकेपछि एकदम रमाइलो लाग्यो, पौडी सौडी खेल्यौँ है, एकदम रमाइलो भयो।
हजुर,
कस्तो प्राकृतिकले पनि कस्तो राम्रो दिएको कि है, वरदानै दिएको जस्तो लाग्यो मलाई चाहिँ। रुकुम त्यस पछाडि गएर यो ठाउँको नाम के अरे गाईघाट, यो चाहिँ एकदम राम्रो रमाइलो, कस्तो डाँडाहरू पनि एकदम प्राकृतिकले एकदम भरिपूर्ण ठाउँ रहेछ, खुसी लाग्यो।
गाईघाट झरना। हजुरको नाम चाहिँ
मेरो चाहिँ यादव विक्रम।
अनि हजुरको नाम?
नमस्ते, मेरो नाम चाहिँ विनोद योगी, घर चाहिँ जाजरकोट नगरपालिका।
कस्तो लाग्यो तपाईँलाई यहाँ एक्सपिरियन्स?
एक्सपिरियन्स चाहिँ धेरै राम्रो लाग्यो। ठाउँहरू चाहिँ व्यवस्थित भएर रहेछ, यस्तो ठाउँमा यतिका गर्नु भएको रहेछ। सायद यो व्यक्तिगत हो कि सरकारीमा हो त्यो चाहिँ मलाई थाहा भएन। गाईघाटमा चाहिँ सरकारी हो, यतिको हुनु भनेको चाहिँ धेरै राम्रो रहेछ।
सरकारी हो हजुर।
तर 30 रुपियाँ टिकट रहेछ, तपाईँहरू पनि आउन सक्नुहुन्छ। यो बागलुङको यो गलकोट नगरपालिका नजिकै पर्दो रहेछ।
र ताराखोला प्रवेश गर्दै गर्दाको
ताराखोला प्रवेश गर्दै गर्दा बिच बाटोमा पर्दो रहेछ।
हजुर
तपाईँ पनि आउनुहोस्, रमाइलो लिनुहोस्, इन्जोय गर्नुहोस्। काठमाडौँ जाने क्रममा चाहिँ साथीसँग इन्जोय।
कुन उयो हुँदै आउनुभयो नि तपाईँहरू जाजरकोटदेखि?
हामी चाहिँ मध्य
मध्य पहाडी लोकमार्ग भएर
पहाडी रुकुम जाजरकोट, रुकुम खलङ्गा, त्यस पछाडि पूर्वी रुकुम हुँदै यता बागलुङ त्यता भएर बाटो चाहिँ राम्रो छ।
पाती हाल्ने भएर अनि त्यसपछि गएर।
अहिले बिचमा अलिअलि यता खराब रहेछ, यतातिरको बाटो चाहिँ राम्रो छ, सबैजना आउनु होला। उता नेपालगञ्जबाट जानुभन्दा हाम्रो यता पश्चिम कर्णाली प्रदेशको मान्छेलाई चाहिँ यतैबाट आउनु सजिलो हुँदो रहेछ, राम्रो छ।
Thank you for sharing your experience.
हस् हस्,
तपाईँहरूको एक्सपिरियन्स चाहिँ सेयर गरिदियोमा धेरै धेरै धन्यवाद ल।
धन्यवाद ल दाजु।
Okay, keep enjoy, keep enjoy. त्यो चाहिँ मेरो ऊ चाहिँ भ्लग चाहिँ
त्यो फोटो खिचेर लाग्छ नि।
होइन, गाईहरू होला त्यति बेला, भैँसी दिएन होला। ल अन्तत हामीले यो गलकोट क्रस गरेर आइसकेपछि ताराखोला प्रवेश गर्दै गर्दा सुरुवाती चरण चाहिँ एकदम मिठो गरियो। यो पानीमा पौडी खेल्नु भनेको एकदम मिठो सुरुवाती हो। अनि उहाँदेखि बुर्तिमादेखि ज्वाइँ साहब आउनुभएको थियो। ज्वाइँ साहबसँगको हाम्रो ट्राभल धेरै पहिलादेखि नै हेरिरहनु भएको छ। उहाँको फेस चाहिँ कहीँ देखे देखे जस्तो लागेको छ होला। उहाँको नाम चाहिँ कमेन्ट मेन्सन गर्नु होला। अनि उहाँ सर चाहिँ नयाँ हुनुहुन्छ। सर हजुरको नाम चाहिँ प्लिज।
मेरो नाम मनोज बुढा मगर। म चाहिँ ढोरपाटन नगरपालिका वार्ड नम्बर 7 देखि आएको। फर्स्टचोटि आउँदैछु ताराखोलामा र एकदम होइन यो हाम्रो गाईघाट झरनामा आयो फर्स्टचोटि, रमाइलो लाग्यो। यो भनेको त्यसलाई के भन्छ, खानामा हाम्रो हुन्छ नि सुरुको स्टार्टिङ यस्तै यति मिठो भयो कि आजको यात्रा झन् मिठो होला, यादगार अरू के भन्छ त्यसलाई, सम्झना लायक होला जस्तो आश गरेको छु।
गाईघाटको झर्ना याद है।
यसको लागि हाम्रो हिम सरलाई पनि धन्यवाद। मलाई हजुरको त्यो के अरे भर्चुअल दुनियाँमा कैद गर्नुभयो होइन, धन्यवाद हजुरलाई।
हजुर,
अब।
ओके, thank you. राम्रो नामसहित अनि एक्सपिरियन्स भनिदिनु भयो। र हामी चाहिँ यो ताराखोला प्रवेश गर्दाको यो एकदमै राम्रो अनि त्यसपछि गएर सुन्दर प्रस्तुति हो। हामी भने यति बेला ताराखोला गाउँपालिका 5 मा भएको करिमेलामा असारे मेलाको विशेषमा ब्लग बनाउन जाँदै गरेको अवस्था है साथीहरू। बाँकी चाहिँ त्यतै गरेर हेरौँ यो। पक्कै पनि हामी सबैजनाले लोप हुन लागेको संस्कार, संस्कृति, परम्परा, रीतिरिवाज, चालचलन सबै कुराहरूलाई माया गर्छौँ अनि त्यसपछि गएर प्रकृतिलाई पनि माया गर्छौँ। हामीले तपाईँहरूलाई त्यही अनुसारको भिडियोहरू देखाइरहेका छौँ। आजको भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्यो र हामीले चाहिँ क्रमशः त्यस्ता ओझेलमा परेका पर्यटकीय गन्तव्यहरू अथवा सम्भावित क्षेत्रहरूलाई हामी फलोअप गर्दै देखाउँदै तपाईँहरूसँग पुर्याइरहनेछौँ। तपाईँहरू टाइम मिल्छ भने आउनुहोस्। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनुहोस् अनि मिस्टर खिमम्यान युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने माया गर्नको लागि सब्सक्राइब गर्न नबिर्सनुहोस्, भिडियो लाइक गर्नुहोस् है त। Take care, bye bye, see you with next vlog, tata.